अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा
हामीहरूले महिला सशक्तिकरणको सम्बन्धी छोटो भिडियो बनाएको छौँ, कृपया सबैले हेरिदिनुहोला।
महिला सशक्तिकरणको सम्बन्धी छोटो भिडियो बनाइरहेको छौँ, कृपया सबैले हेरिदिनु होला।
नमस्कार मिस।
नमस्कार, के कामले आउनुभयो? सल्लाह गरेर बस्नुहोस् न।
हुन्छ, विशेष काम त केही थिएन, यसो नानी बाबुको रिजल्ट लिन आएको थिएँ।
ए बस्नुहोस् न, म हेरिदिइहाल्छु। नानी बाबुको रिजल्ट त खासै राम्रो छैन। नानी त झन् स्कुल कम आइरहेछ, किन हो?
अब छोरीलाई हामीले घर बिहे गर्न सघाउनै पर्यो, अनि त्यसैले ऊ अलिक नियमित स्कुल आउन पाउँदिन।
त्यसरी घरको कामले नानी बाबुलाई घरमा त राख्नु भएन नि, बिदा पनि हुन्छ, बिदामा काम गर्दा भइहाल्यो त नि। तपाईँ आफै हेर्नुहोस् नानी बाबुको रिजल्ट।
हुन्छ मिस, अब म छोरीलाई लिएर स्कुल पठाउने। अब मेरो घरमा अलिक काम छ, म गोठाला जानुपर्ने। धन्यवाद। कसले नपढ्ने भाइ, तँ स्कुलबाट के गर्छस्? सबै रिजल्ट बिगारेर त पढ्नु सर्नु पर्दैन। अब तँलाई एउटा केटा बिहा गरेर पठाइदिन्छु। राख त्यो रिजल्ट।
के गर्नु त बाबा, मैले जानेको जति पढेकै हो त।
अझ मुख चलाउँछस्?
होइन, तिमी छोरीलाई किन कराउँछन्? होइन, बाउलाई नदिउ क्या, किन कराउनु छोरीलाई?
राख त्यो छोरीले सबै बिगारेछन्।
के भन्छ नि? अनि छोरीलाई मात्रै कराउँछ त, छोरा पनि फेल भएको छ। अनि छोरीलाई खालि करायो, तनाव मात्रै दियो, खालि बे गर्नु भन। अझै त बे गर्नुलाई नि छोराहरूले पढे लेखेको केटी पो खोज्छन् त।
भन्न त अब के गर्ने त?
हेर बुढा, हाम्रो घरमा छोरीलाई कामले किचेको छ, पढ्न त खोज्छ नि, स्कुल जान त खोज्छ नि नियमित। के गर्नु, हामी नै पठाउन सक्दैनौँ। मेरो भविष्य त बिग्रियो बिग्रियो, छोरीको चाहिँ नबिगार है।
ल त्यसै गर न त। तँ बिगारेको त्यो सबै रिजल्ट बिगारेर
पढ्नु त पढिरहेको छु नि, खालि फेल हुन्छु, म के गरौँ त?
तेरो यस्तो पढाइले हुँदैन। त ठुलो कक्षामा पुगिसकिस्, अब मोबाइल सोबाइल चलाउनु बन्द, अब खेल्नु सेल्नु बन्द। अब त स्कुलबाट आउने, पढ्ने, दिदीलाई काम सघाउने, दिदीसँग स्कुल जाने अनि दिदीसँगै आउने।
हुन्छ बाबा।
महिलाको शिक्षा समाजको भविष्य।
महिलाको शिक्षा समाजको भविष्य। धन्यवाद।
धन्यवाद।